अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन।
यसरी कुनै समय एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो विरोधीहरूमाथि जाइलाग्थे। उखान टुक्का र क्षुद्र बोलीले विरोधीलाई सखा पार्न खोज्ने ओली अहिले एकाएक गुमनाम जस्तै देखिन थालेका छन्। हिजोसम्म सार्वजनिक रूपमा गर्जिने स्वर आज हराएको छ। न ओली बोल्छन् न उनका वरिपरिका नेताहरू। यसो बोल्न खोजे भने पनि नराम्ररी झटारो भेटिहाल्छन्। त्यसैले बोल्नुभन्दा चुप लाग्नु नै बेस भन्ने अवस्थामा छन् नेताहरू। गगन थापा प्रचण्ड त टाढै जाओस्, हिम्मतिलो भनेर चिनिएका महेश बस्नेत समेत चुपचाप बसिरहेका छन्। नत्र महेश पनि ठूलो स्वर गर्न कम थिएनन्। उनी यसरी गर्जिन्थे।
आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। सेनाले भन्यो 23 गते जम्मा 19 जना व्यक्तिको मृत्यु भयो। हाम्रो अध्यक्षज्यूले भन्नुभयो मैले मन्त्री परिषदको बैठक डाकेँ, छानबिन आयोग बनाएँ र मैले सबै मृतकहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर उनको परिवारलाई क्षतिपूर्ति दिने सहित घोषणा गर्ने कुराको निर्णय गरेँ। 24 गते जब हाम्रो इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै हाइज्याक भए, युवाहरूको दिमाग हाइज्याक भयो, सारा ध्वंस, सिंहदरबार, सर्वोच्च अदालत र सदन जलाउने षड्यन्त्र भयो। त्यस पछाडि मैले राजीनामा दिएँ। म यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को?
बालेन नेतृत्वको सरकारले केही दिन हिरासतमा राखेपछि ओलीको टोन नै बदलिएको हो कि भन्ने चर्चा चुलिएको छ। जसरी केही दिनको हिरासतपछि रविन्द्र मिश्र सेलाए, अहिले ओली पनि यस्तै शान्त देखिन्छन्। ओली सेलाउने आधार सरकारले उनी पक्राउ परेसँगै सुरु भयो। आफू पक्राउ परेपछि पार्टीले सडक तताउनेमा ओली विश्वस्त थिए, तर अस्पतालको हिरासत बसाइमै ओली निराश बन्नु पर्यो। सरकारले ओलीको हिरासत बसाई लम्ब्याउन अदालतमा म्याद थप गर्दै गर्दा एमाले भित्र नै उनलाई हटाउने खेल सुरु भयो। त्यसपछि ओलीको विश्वासपात्र बादलले संसदमा दिएको विवादास्पद अभिव्यक्तिले झन पार्टीलाई रक्षात्मक बनायो। एमाले हतार हतार त्यो हाम्रो आधिकारिक धारणा होइन भन्दै माफी माग्यो। यसले पनि ओलीको नेतृत्वको पकड कमजोर भएको देखियो। उता जेन्जी काण्डको धब्बा अनि बालेनको बढ्दो लोकप्रियता, यी सबैले ओलीलाई मानसिक रूपमा पछाडि धकेलेको देखिन्छ। त्यसैले पनि हिजोका आक्रामक ओली आज सेलाएका छन्। अब प्रश्न उठेको छ के ओलीको राजनैतिक यात्रा ओह्रालो लागिसकेको हो? एमालेलाई फेरि उठाउने क्षमता गुमाइसके कि? यस्तै संकेतहरू देखिँदै गर्दा ओली बिस्तारै सक्रिय राजनीतिबाट ओझेल पर्न सक्छन्।